नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 7 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। गणतन्त्र ल्याउने सहमति ज्ञानेन्द्र, गिरिजा र आफूले गरेको माधव नेपालको दावी। माओवादी पछि मात्रै मिसिन आएको खुलासा।
एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म र त्यसपछि ज्ञानेन्द्र।
एभेन्युज कर्मी रजकको हत्यामा संलग्नलाई कारवाही गर्ने देउवाको आश्वासन। अपराधी पहिचान गरी कारवाही गर्नेमा शंका नगर्न आग्रह।
फटाहरूलाई सजाय दिनेदेखि लिएर साना कुरादेखि लिएर उहाँहरूलाई
सम्पदाको विकास र संरक्षणमा ध्यान दिन सरकारलाई राष्ट्रपतिको आग्रह। सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्ने पर्यटन मन्त्रीको राय।
प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ।
आन्दोलनरत शिक्षकद्वारा आज सिट्ठी जुलुस प्रदर्शन। भोलिसम्ममा माग पूरा नगरे शैक्षिक हडताल गर्ने चेतावनी। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ यात्रा जारी। जनकपुरमा रामनवमीको विशेष मेला। सप्तरीका डोम समुदायको जनजीवन कष्टकर। जीवनस्तर उकास्न कतैबाट पहल नहुँदा छाक टार्नै मुस्किल। र भारी वर्षा र हावाहुरीका कारण अमेरिकामा 16 जनाको मृत्यु। टेक्सासदेखि ओहायोसम्मको जनजीवन प्रभावित। अब खबरको सिलसिला प्रारम्भ गरौं माधव नेपालको भनाई सम्बन्धी प्रसंगबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले तत्कालीन राजा ज्ञानेन्द्र शाह, गिरिजा प्रसाद कोइराला र आफूले गणतन्त्र ल्याउने सहमति गरिसकेपछि मात्रै माओवादी जनयुद्ध छोडेर आएको दावी गरेका छन्। आज काठमाडौँमा पार्टी निकट आदिवासी जनजाति महासंघ बागमतीको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादी जनयुद्धबाट तीन नेताले बसेर सहमति गरिसकेपछि मात्रै मिसिएको बताएका हुन्। अध्यक्ष नेपालले कोइराला र आफूले नै सबै सहमति गरेको र तत्कालीन राजा ज्ञानेन्द्रले सबै अधिकार जनतालाई त्यही बेलामा सुम्पिएको बताए।
ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन? यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो उहाँहरू आएको।
अध्यक्ष नेपालले पछिल्ला घटनाक्रमहरूप्रति लक्षित गर्दै अध्यक्ष नेपालले पूर्व राजा शाहका सचिवले अहिले राजा फर्काउने कुरा नभएको र राजाको इच्छा पनि नरहेको कुरा भनेको आफूले सुनेको भन्दै धन्यवाद दिए। पूर्व राजाको इच्छा नगरेको कुरापछि बाहिर हल्ला मात्रै रहेको र त्यसले मन शान्त भएको उनको भनाइ छ। पूर्व राजाको नाम लिएर अरूले फाइदा उठाउन खोजेको भन्दै राजनीति गर्ने भए पार्टी खोलेर चुनावमा आउन पूर्व राजालाई चुनौती दिए। अध्यक्ष नेपालले राजाहरूले विगतमा के काम गरेर अहिले राजा फर्काउने भन्दै प्रश्न गरे। उनले जनताले रोजेको व्यक्ति भन्दा वंशको शासनले देशको भलो गर्न नसक्ने बताए। वंशको शासन कहिले पनि राम्रो नहुने उनको भनाइ छ। अध्यक्ष नेपालले राजावादीहरूले मच्चाइरहेको हल्लामा कुनै सत्यता नरहेको बताए। उनले राजावादी नेताहरू पनि सरकारमा रहेको उल्लेख गर्दै अरूलाई दोष दिएर मात्रै नहुने जिकिर गरे। आन्दोलनमा आफ्नो पार्टी कार्यालयमा सुरक्षा नदिएको भन्दै अध्यक्ष नेपालले सरकारको आलोचना समेत गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एभेन्युज कर्मी सुरेश रजकको हत्यामा संलग्नलाई पहिचान गरी कारवाहीको दायरामा ल्याउने बताएका छन्। आइतबार रजक निवास डल्लो पुगेर रजकका परिवारलाई समवेदना प्रकट गर्दै सभापति देउवाले हत्यामा संलग्नलाई खोजेर कारवाही गर्ने बताएका हुन्। उनले अपराधी पहिचान गरी सरकारले कारवाही गर्नेमा शंका नगर्न आग्रह समेत गरे।
हामीले गर्ने कामहरू जम्मै गर्छौँ। हामीहरू फटाहरूलाई सजाय दिनेदेखि लिएर साना कुरादेखि लिएर उहाँहरूलाई हामी चाहिँ सबै कुराहरू गर्छौँ। के छैन छिटै हामी चाहिँ के अरे यो गृहमन्त्रीलाई बोलाएर क्याबिनेट तपाईँलाई हुनसक्ने सहयोग गर्छ। के छैन क्याबिनेट प्रस्ताव पास गर्यो। यो त्यसरी अरू चाहिँ कुरा शालिग गराउने कुरा शालिग त हुनसक्छ, त्यहाँ कहीँ त्यहाँ राख्नु अब त्यो पिनकुनेमै राख्नु दिन्छ दिन्न थाहा छैन, तर कहीँ त्यहाँ राख्नु।
सो क्रममा परिवारले देउवालाई रजकलाई शहीद घोषणा, घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नका लागि पहल गरिदिन आग्रह गरेका थिए। मृतक रजकको परिवारलाई भेट्न आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि रजक निवास पुगेका थिए। शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै सिठी जुलुस निकालेका छन्। केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शन गरिरहेका शिक्षकहरूले आज काठमाडौँको माइती घरमा सिठी जुलुस निकालेका हुन्। उनीहरूले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म सिठी बजाएर सरकारको ध्यानाकर्षण गराएका हुन्। आह्वानमा काठमाडौँ उपस्थित भएका शिक्षकहरूले सरकारले चैत 25 गतेसम्म पनि आफ्ना मागहरू पूरा नगरे शैक्षिक हडताल गर्ने चेतावनी दिएका छन्। यसैबीच नेपाल शिक्षक महासंघले शिक्षकहरूको जारी आन्दोलनलाई अझ सशक्त बनाउन सोमबारदेखि शैक्षिक हडतालको घोषणा गरेको छ। महासंघले देशभरका सबै विद्यालय बन्द गरी शिक्षक कर्मचारीलाई काठमाडौँ केन्द्रित सडक आन्दोलनमा अनिवार्य सहभागी गराउन भन्दै हडताल घोषणा गरेको हो। अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन महासंघले आग्रह गरेको छ। शिक्षा ऐन जारी गर्नका लागि नेपाल शिक्षक महासंघ माघ 20 गतेदेखि निरन्तर आन्दोलनमा छ। सरकारसँग औपचारिक संवाद गर्न अस्वीकार गर्दै महासंघले बुधबारदेखि काठमाडौँमा सडक आन्दोलनलाई निरन्तरता दिएको छ। शिक्षा मन्त्रालयले सार्वजनिक अपिल र पत्राचार गर्दै वार्तामा बस्न आह्वान गरे पनि महासंघले त्यसलाई अस्वीकार गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङको पक्षमा आज पनि प्रदर्शन भएको छ। माइतीघर मण्डलामा आज विभिन्न समूहले घिसिङको पक्षमा प्रदर्शन गरेका हुन्। उनीहरूले कुलमानलाई कार्यकारी राष्ट्रपति बनाऊ भन्दै नारा लगाएका छन्। सहभागीहरू तामाङ पोसाक, नेवारी पोसाक, डम्फू र झाँक्रीको पोसाकमा प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले घिसिङको पुनर्बहालीको माग समेत गरेका छन्। प्रदर्शनकारीहरूले कुलमानको पुनर्बहालीको माग गर्दै निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। विरोध प्रदर्शनमा नेपाल राष्ट्रिय कर्मचारी संगठन, तामाङ संघ लगायत संघ संस्था समेत सहभागी भएका थिए। चैत 11 को मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदबाट बर्खास्त गरी हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। नियुक्ति विरुद्ध कुलमान अदालत पुगे पनि सर्वोच्चले उनको मागमा गएको अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले देशका अमूल्य सम्पदाको विकास, संरक्षण र सम्वर्धनमा तीन तहकै सरकारले ध्यान दिन जरुरी रहेको बताएका छन्। आज ललितपुरमा पाटन दरबारस्थित जीर्णोद्धार तथा पुनर्निर्माण गरिएको देगु तलेजु मन्दिरको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले देशभर रहेका हाम्रा ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा नेपाल र नेपालीको शान र पहिचान भएको उल्लेख गरेका हुन्। राष्ट्रपति पौडेलले अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानको रूपमा कैयौं रमणीय स्थलहरू रहेको बताए।
अनुपम भौगोलिक विविधताले सुन्दर देश नेपालमा प्राकृतिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक एवं प्रकृतिको वरदानका रूपमा कैयौँ रमणीय स्थलहरू छन्। अनगिन्ती मठ मन्दिर, शक्तिपीठ, देवस्थल र तीर्थस्थल छन्। यी हाम्रो सभ्यता, संस्कृति तथा राष्ट्रिय गौरवसँग जोडिएका छन्।
राष्ट्रपति पौडेलले देशका यस्ता महत्त्वपूर्ण स्थलको संरक्षण र सम्वर्धन गरी पुर्खाको मेहनत, परिश्रम र चिनोको रूपमा कैयौं सम्पदाको संरक्षण हाम्रो साझा दायित्व भएको समेत बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सिंगो नेपाललाई खुला संग्रहालय बनाउनु पर्ने बताए।
नेपाललाई एउटा खुला सङ्ग्रहालय जस्तो, सिङ्गो नेपाललाई खुला सङ्ग्रहालय जस्तो, खुला नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि एउटा प्राकृतिक गन्तव्यको रूपमा हामीले लिएर जानुपर्नेछ। त्यो दिशामा हाम्रो तत्परता रहनुपर्छ।
मन्त्री पाण्डेले नेपालमा विविधतापूर्ण संस्कृति र प्रकृति रहेको भन्दै यसलाई विश्वमा प्रचार गर्न जरुरी रहेको बताए। विविधतापूर्ण संस्कृतिलाई जोगाउनका निम्ति सबैले आआफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उल्लेख गरे। सिंगो नेपाललाई प्राकृतिक दृष्टिकोणले पनि प्राकृतिक गन्तव्यको रूपमा अगाडि बढाउनु पर्ने मन्त्री पाण्डेले जोड दिए। नेपालका लागि जापानी राजदूत माएदा तोरुले अन्तर्राष्ट्रिय समुदायको निरन्तर सहयोग र नेपालीहरूको अथक प्रयासले भूकम्पले क्षति पुर्याएको सम्पदाको पुनर्निर्माण सफल भएको बताए। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले 2072 को भन्दा ठूलो भूकम्प आउँदा पनि अहिले पुनर्निर्माण गरिएका सम्पदा सुरक्षित रहने विश्वास व्यक्त गरे। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको नेतृत्व गर्नेहरू बिचौलियाको खेलमा सहभागी बनेको आरोप लगाएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा सांसद कोइरालाले नेतृत्व तह नै बिचौलियाहरूसँग मिल्दा देश विकासमा समस्या आइरहेको जिकिर गरेका हुन्। नेता कोइरालाले नेपाललाई समृद्ध बनाउन र नेपालमै गर्न सकिने भन्दै त्यसका लागि बिचौलियाहरूबाट सचेत र सतर्क रहन जरुरी रहेको बताए।
अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। बिचौलियाहरूको बिगबिगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका बिचौलियाहरू बिगबिगी भएको छ।
नेता कोइरालाले राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि बिचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको भन्दै त्यस्तो भएको हो भने देशकै लागि दुर्भाग्य हुने बताए। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिबाट केशरजङ बरालले केही दिन अघि दिएको राजीनामाको बारेमा प्रसङ्ग निकाल्दै नेता कोइरालाले बिचौलियाकै कारण काम गर्न नसकेर राजीनामा दिनु परेको बताएका हुन्। सांसद कोइरालाले संविधानमा सुधार गर्न जरुरी रहेको बताए। देशको आर्थिक अवस्था नाजुक रहेको भन्दै सरकारले अर्थतन्त्र सुधारका लागि अध्यादेश मार्फत ऐन ल्याएको र सुधार हुने आशा रहेको उनले बताए। सांसद कोइरालाले हाइड्रोपावर, कृषि, ग्रीन इन्डस्ट्रियलाइजेसन, डिजिटलाइजेसन क्षेत्रमा बढी जोड दिन सके नेपाल समृद्ध बन्ने बताए। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले वन डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि अत्याधुनिक उपकरण र जनशक्तिको अभाव रहेको बताएका छन्। नेपालमा आगलागी जोखिम न्यूनीकरण तथा विद्युतीय सुरक्षा सम्बन्धी नवीनतम प्रविधिको प्रवर्धन गर्ने उद्देश्यसहित आजदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले डढेलो नियन्त्रणका लागि सरकारसँग दमकल बाहेक अन्य कुनै विकल्प नरहेको बताएका हुन्। मन्त्री ठकुरीले जटिल भू बनावटका कारण वन डढेलो नियन्त्रणका लागि सरकारको एकल प्रयासले सम्भव नहुने भन्दै सरकारवाला सबैको सहकार्य र समन्वय आवश्यक रहेको बताए।
सिङ्गो नेपाल सरकारले मात्रै गरेर सम्भव छैन। यसमा सम्पूर्ण सबैको प्रयास आवश्यक छ। यसमा सम्पूर्ण सरकारवाला निकायहरू, नागरिक समाज, स्थानीय दाजुभाइहरू, युवाहरू, महिलाहरू सबैको त्यत्तिकै आवश्यकता र महत्त्वपूर्ण भूमिका छ।
मन्त्री शाहीले सरकारले वन डढेलोलाई गम्भीरताका साथ लिएर विभिन्न विकल्पहरूबारे सोचिरहेको पनि बताए। डढेलो नियन्त्रण तथा व्यवस्थापनका लागि राज्यका सबै संयन्त्रहरू परिचालन गरेको उनको भनाइ छ।
लागि प्रत्यक्षता दिएको छ र यसका
उपकरण र दक्ष जनशक्तिको अभावका कारण नेपालमा वन डढेलोले ठूलो जनधनको क्षति हुने गरेको उल्लेख गर्दै मन्त्री शाहीले यस सम्बन्धमा सबै सचेत हुन जरुरी रहेको बताए। सोमबारसम्म सञ्चालन हुने सम्मेलनमा विभिन्न 14 राष्ट्रका विज्ञहरूले आआफ्ना कार्यपत्र प्रस्तुत गर्नेछन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले संघीयता बोझिलो र खर्चिलो भएकाले छरितो बनाउन आवश्यक रहेको बताएका छन्। आज नेपाली कंग्रेस पाल्पाले तानसेनमा आयोजना गरेको कार्यक्रममा उनले संघीयता राज्यको क्षमताभन्दा बढी बोझिलो र खर्चिलो भएको संघीयताको पुनरावलोकन गर्न जरुरी रहेको बताएका हुन्। मन्त्री पौडेलले प्रयोग गर्ने स्थिति नभएसम्म मुलुकमा पारदर्शिता कायम नहुने भन्दै नेपाललाई डिजिटलाइजेसनमा लैजानुपर्ने आवश्यकता रहेको समेत बताए।
वास्तवमा जनतालाई अधिकार दिलाउने सन्दर्भमा यो परिष्कृत स्वरूप हो, तर हाम्रो सङ्घीयता बोझिलो छ। हाम्रो सङ्घीयता राज्यको क्षमता भन्दा बढी बोझिलो खर्चिलो बनेको स्थिति छ। डिजिटल करेन्सी प्रयोग गर्ने स्थिति नभएसम्म यो मुलुकमा पारदर्शिता कायम हुने स्थिति हुँदैन। त्यसैले अब डिजिटल करेन्सी प्रयोग गर्ने, हामीले नेपाललाई डिजिटलाइजेसनमा लिएर जानुपर्छ।
मन्त्री पौडेलले खर्चिलो र बोझिलो भएको संघीयतालाई छरितो बनाउन सांसद, मन्त्रीमण्डल, प्रदेश र स्थानीय तहहरूको संख्या समेत घटाउनु पर्ने बताए। सांसदको संख्या 275बाट 201मा र केन्द्रीय मन्त्रीमण्डल 25बाट 15मा झार्नुपर्ने उनको भनाइ छ। प्रदेश संख्या 1/3 घटाउँदै मुख्यमन्त्री, एउटा वित्त मन्त्री र एउटा प्रशासन मन्त्री मात्र राख्नुपर्ने मन्त्री पौडेलले बताए। राजनैतिक संरचना छरितो भए मात्र प्रशासनिक संरचनाहरू छरितो हुने बाटो खुल्ने उनको भनाइ छ। पाल्पा भ्रमणमा रहेका मन्त्री पौडेलले आजदेखि सुरु भएको दोस्रो तानसेन महोत्सव एवं व्यापार मेलाको समेत उद्घाटन गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गणतन्त्रलाई मन नपराउने तत्त्वहरू सलबलाउँदै गएको बताएका छन्। आइतबार नेपालगञ्जमा एक कार्यक्रमका बीच नेपाल मुस्लिम इत्तेहाद संगठनको केन्द्रीय सचिवालयको उद्घाटन गर्दै मन्त्री अधिकारीले मौकाको फाइदा लिने कोसिसमा रहेका लोकतन्त्र विरोधी तत्त्वलाई खबरदारी गर्दै सरकारले अघि सारेका योजना सफल बनाउनु पर्नेमा जोड दिए। उनले छद्मवेशीलाई कमजोर बनाउन लोकतन्त्र पक्षधर सबै भावनात्मक रूपमा एक हुनुपर्नेमा जोड दिए।
लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरू सलबलाएको अवस्था पनि छ। उनीहरू कहीँ कहीँ मौकाको फाइदा लिने कोसिस पनि गरेका छन्। यिनलाई खबरदारी गरेर लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै नेपाल सरकारले अगाडि सारेको, विशेष गरी नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री अघिल्लो कालमैदेखि एउटा नाराको रूपमा अगाडि सार्नुभएको। अहिले।
मन्त्री अधिकारीले एमालेका तर्फबाट वर्तमान सरकारमा सहभागी भएका मन्त्रीले जनताका लागि आशा लाग्दा कार्य गरेको समेत दावी गरे। आगामी वैशाख 20 र 21 गते नेपाल मुस्लिम इत्तेहाद संगठनको राष्ट्रिय महाधिवेशन नेपालगञ्जमा हुँदैछ। मन्त्री अधिकारीले महाधिवेशनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने पनि बताए। काठमाडौँमा आज पनि वायु प्रदूषण बढेको छ। विश्वका प्रदूषित सहरहरूको सूचीमा काठमाडौँ आज पहिलो स्थानमा छ। आज दिउँसो काठमाडौँको हावाको गुणस्तर मापन सूचक AQI 179 मापन भएको हो। प्रदूषित सहरको दोस्रो स्थानमा बंगलादेशको ढाका छ। बिहिबार खतरनाक तह पार गरेर शुक्रबारदेखि केही घटेको काठमाडौँको प्रदूषण हिजो बेलुकादेखि फेरि बढेको हो। वायु गुणस्तर मापन सूचक माथि रहेकाले अति सावधानी अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। एक हप्ता अघिदेखि नै बढिरहेको प्रदूषणका कारण अस्पतालमा बिरामीको संख्या पनि बढेको छ। वायु प्रदूषणले वृद्ध वृद्धा, बालबालिका, गर्भवती र सुत्केरीमा धेरै जोखिम हुने चिकित्सकको भनाइ छ। मुटु, मृगौला, श्वास प्रश्वास लगायतका दीर्घरोगी पनि उच्च जोखिममा छन्। स्वास्थ्य बीमा बोर्डले वित्तीय जोखिम कम गर्न नेपाल आउने विदेशी नागरिकलाई समेत स्वास्थ्य बीमामा अनिवार्य आबद्ध हुने व्यवस्था गर्ने भएको छ। बोर्डले आज पत्रकार सम्मेलन गर्दै सबै तहका जनप्रतिनिधि, कर्मचारी, वैदेशिक रोजगारीमा जाने श्रमिक, आम नागरिक र नेपालमा आउने विदेशी नागरिकलाई बीमामा अनिवार्य आबद्ध हुने व्यवस्था मिलाइने जानकारी दिएको हो। बोर्डले छरिएर रहेका स्वास्थ्य सहायता तथा अनुदानका कार्यक्रमहरू समेत एकीकरण गर्नुका साथै स्थानीय तहहरूले दिँदै आएको उपचार सहायता, तथा स्वास्थ्य सेवाका कार्यक्रमहरूलाई समेत बोर्ड अन्तर्गत ल्याइने जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल सरकारका विभिन्न निकायबाट स्वास्थ्य सहायताका धेरै कार्यक्रमहरू समानान्तर रूपमा सञ्चालनमा छन्। यसैगरी प्रदेश सरकार, स्थानीय तहहरूले पनि नागरिकलाई उपचारका लागि सहयोग तथा अनुदान प्रदान गर्दै आएका छन्। यसरी छरिएर रहेका लम्बिए तथा क्षितिजीय कार्यक्रमहरूलाई एकीकृत गरी स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याइनेछ।
त्यस्तै बोर्डले स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न अहिलेसम्म देशभरका 356 स्थानीय तहमा प्रथम सेवा बिन्दु पुगेको जनाएको छ। 397 स्थानीय तहका सेवाग्राहीले भने अझै नजिकैको अर्को स्थानीय तहमा गएर सेवा लिनुपर्ने बाध्यता छ। दोहोरोपनाको कारण बिमितको यथार्थ विवरण प्राप्त गर्न समेत कठिन भएको बोर्डले जनाएको छ। लक्षित वर्गभन्दा सहर र सुगम क्षेत्रका नागरिकले धेरै स्वास्थ्य उपचार सेवा लिने गरेको बोर्डको तथ्याङ्क छ। मध्य प्रदेशमा बहुआयामिक गरिबको जनसङ्ख्या झण्डै 24% छ। त्यसमध्ये पनि बढी गरिब जसलाई दुई छा खान नै धौधौ हुने सप्तरीका डोम समुदायको जीवनयापन झनै कष्टकर छ। मुलुकमा धेरै राजनैतिक परिवर्तन भए पनि डोम समुदायको जीवन स्तरमा भने परिवर्तन हुन सकेन।
हामी यति बेला सप्तरी जिल्लाको हनुमाननगर कंकालनी नगरपालिका वडा नम्बर 14 रमपुरा मल्हनियामा छौँ। मरिकहरू आफ्ना दैनिक जीवनयापन गर्नका लागि हातले बनाएका सामग्री बेचेर उहाँहरूले चाहिँ दैनिक जीवन उपभोग गर्ने गरिरहेको छ।
बहुते समस्या छै। बच्चा सब हमी छोट छोट छै, पढ़बै लिखबै पैसो रहतै तब ने पढ़ेबै लिखेबै।
पछिल्लो समय देशमा विभिन्न राजनीतिक परिवर्तनहरू आयो, तर ती अहिले पनि यहाँका दलित बस्तीहरूमा फुसका घर र छानाले मात्र घरहरू निर्माण छन् र ती निर्माणाधीन घरमा चाहिँ बस्नलाई कष्टकर अवस्था समेत हुन्छन्। सरकारले जनता आवासका अवधारणा ल्याए पनि उक्त अवधारणा यहाँका दलित र यहाँका दलित बस्तीहरूमा चाहिँ प्रभावकारी रूपमा देखिएको भने पाइएको छैन।
पेट भात चलै छै, की चलतै?
हनुमाननगर कंकालनी 14 नम्बर वाडाका सुकनी देवी मरिकका अनुसार हामी बिरामी पर्दा र परिवारका कोही मान्छे बिरामी पर्दा हामीले गाउँघर बेचे बापत आएको रुपैयाँले इलाज गराउँछौँ।
उपचार तऽ बुझै छियै ने, हमरा कहै छै रहै गाँव घर होइ छै, दूटा एकटा बेच लेलहुँ, ओहीसँ उपचार करेलहुँ बच्चाके, नहि भेल तऽ ऋण कर्जा लए लेलहुँ ओही।
यसतर्फ सङ्घीय सरकार लगायत तिनै तहका सरकारको ध्यान जान आवश्यक देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सेतो मच्छिन्द्रनाथको रथमा पूजा आराधना गर्नेको भिड लागेको छ। चैत शुक्ल अष्टमीका दिन सेतो मच्छिन्द्रनाथको रथ तानेर असन ल्याइएको थियो। आज असनमा बिहानैदेखि सेतो मच्छिन्द्रनाथको पूजा आराधना गर्नेहरूको संख्या उल्लेख्य रहेको देख्न सकिन्छ। शनिबारदेखि सुरु भएको मच्छिन्द्रनाथको रथयात्रा मच्छिन्द्र बहालबाट तीन धारा, पाठशाला, जमल, रत्नपार्क, भोटाहिटी हुँदै असन पुर्याइएको छ। जात्राको दोस्रो दिन आज असन चोकबाट बालकुमारी, केलटोल, इन्द्रचोक, मखनसम्म रथ तानेर हनुमान ढोका स्थित काल भैरवको मूर्ति अगाडि पुर्याइन्छ। तेस्रो दिन मरु र चिकन मुगल हुँदै लगनसम्म रथ यात्रा जारी रहनेछ। अन्तिम दिन विशेष पूजापछि मूर्तिलाई जनबहालमा लगेर सेतो मच्छिन्द्रनाथ मन्दिरमा पुनर्स्थापना गरिन्छ। जात्राको अन्तिम दिन जाडोको पूर्ण अन्त्य र वसन्त ऋतुको प्रारम्भ हुने जनविश्वास छ। सीताको जन्मभूमि नगरी जनकपुर धाममा आज रामनवमीको पर्व धुमधामका साथ मनाइएको छ। भगवान रामको जन्म चैत्र शुक्ल नवमी तिथिमा भएको स्मरणमा आज रामनवमी पर्व विशेष उत्साहका साथ मनाउने गरिन्छ।
शनिबारदेखि भारतको विभिन्न भेगका साथै नेपालको विभिन्न जिल्लाबाट हजारौं श्रद्धालु भक्तजन सहित साधु सन्त रामनवमी पर्व मनाउन जनकपुर पुगेका छन्। मर्यादा पुरुषोत्तम रामको जन्म जयन्तीका अवसरमा आज जनकपुर धाममा रामनवमी महोत्सव आयोजना गरिएको छ। रामको प्रेमभूमि र सीताको जन्मभूमि जनकपुर धामको प्राचीन राम मन्दिरमा आयोजित महोत्सवमा नेपाल र भारतका साधु सन्त सहित श्रद्धालु भक्तजनको उल्लेख्य सहभागिता रहेको छ। रामको जन्मोत्सवका अवसरमा जनकपुरमा यहाँ विधिवत पूजा अर्चना गरिने र साँझमा बधाई गान सहित झाँकी तथा गीतनाद आयोजना गरिन्छ। रामनवमी तथा मर्यादा पुरुषोत्तम श्रीरामको जन्मदिनको अवसरमा आज सुनसरीको रामधुनी मन्दिरमा विशेष मेला लागेको छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रका रूपमा श्री रामचन्द्रको जन्म चैत शुक्ल नवमीकै दिन भएको विश्वासमा मन्दिरमा पूजा गर्न ठूलो संख्यामा भक्तजन पुगेका हुन्। रामनवमीको महत्वका विषयमा गार्ग्यतन्त्र कृष्ण वचन अनुसार चैत्र अष्टमीका दिन अष्टमातृकाको पूजा गरेर नवमीका दिन रामचन्द्रको पूजा गरी जप, पाठ र ध्यान गर्नाले मनले चिताएको काम सफल हुने उल्लेख छ। मन्दिरमा मेला भर्न नेपाल तथा भारतका नरनारीको घुइँचो लागेको छ। आज व्रत बसी रामगीता पाठ, अध्यात्म, वाल्मीकीय, तुलसीकृत र भानुभक्तीय रामायण वाचन गर्ने र भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन गर्ने परम्परा छ। रामधुनी मन्दिरमा पछिल्ला केही वर्षदेखि भारतबाट समेत उदासी सम्प्रदायका भक्त दर्शनका लागि आउने गरेका छन्। श्री चन्द्र बाबा, बनसखण्डी र प्रीतम दासको मन्दिरको प्राण प्रतिष्ठा भएसँगै भक्तजन दर्शनका लागि आउने गरेका छन्। मन्दिरले पूर्वी नेपालको पर्यटन विकासमा सघाउ पुर्याउँदै आएको छ। धुनी मन्दिरमा पूजा आराधना गर्नाले चिताएको पुग्ने जनविश्वास छ। रामनवमीको अवसरमा धरान 14 विजयपुरमा रहेको दन्तकाली मन्दिरमा पूजा गर्न भारतबाट समेत भक्तजन पुगेका छन्। हरेक वर्ष रामनवमी मन्दिरमा विशेष मेला लाग्ने गर्दछ। अष्टमीका दिनभन्दा आज नवमीका दिन भने दन्तकालीमा भिड कम भएको मन्दिरका पुजारीले बताएका छन्।
अहिले भक्तजन आउने बेला हुँदैछ। हजुर। तर हिजोको भन्दा आज पक्कै पनि कम हुन्छ, किनभने राम मन्दिरतिर चाहिँ जहाँ चाहिँ रामको ऊ छ त्यहाँ नै मान्छे जान्छन्। हजुर। यो अहिलेदेखि होइन, पहिलेदेखि नै यस्तै हो।
आज मात्र यो मन्दिरमा धरान लगायत धरान बाहिरका 1000 भन्दा बढी भक्तजनहरूले दर्शन गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। धेरैजसो भक्तजनहरू पूजा आजका लागि जाने गरेका कारण पनि अष्टमीको तुलनामा आज नवमीको दिन भिड कम भएको हो। त्रेतायुगमा चैत्र शुक्ल नवमीका दिन अयोध्यामा जन्मिएका श्रीरामले दानवीय प्रवृत्तिका रावणको अन्त्य गरेको सम्झनामा मन्दिरमा विशेष पूजा आजा हुने गरेको छ। ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरमा शनिबार एकै दिन 7000 भन्दा बढी दर्शनार्थी पुगेका छन्। दशैं तिहारपछि एकै दिन यति ठूलो संख्यामा भक्तजनको उपस्थिति पहिलो पटक देखिएको हो। पाथिभरा क्षेत्र विकास समितिका अनुसार शनिबार मात्रै 7146 जना दर्शनार्थी पाथिभरामा पुगेका हुन्। 3794 मिटरको उचाइमा अवस्थित पाथिभरामा चिसो मौसमको समयमा वर्षेनी भक्तजनको आगमन घट्ने गरेको छ। यो वर्ष चिसोसँगै केबलकार निर्माणका कारण उत्पन्न विवाद, बन्द लगायतले अघिल्लो वर्षको तुलनामा भक्तजनको संख्या घटेका छन्। हाल पाथिभरा आउन जान केबलकारको विषयले कुनै असर नगर्ने र उक्त विषयलाई लिएर अन्यलमा नपर्न पनि समितिले आग्रह गरेको छ। पाथिभरा सिजनमा भक्तजनको भिडभाड हुने हुँदा कुनै समस्या परे पाथिभरा क्षेत्र विकास समितिसँग र पाथिभरा क्षेत्रमा रहेका सुरक्षा निकायसँग सम्पर्क र समन्वय गर्न सकिने समितिले जनाएको छ। चैते दशैंको मुख्य दिन चैत्राष्टमीमा अहिलेसम्मकै धेरै भक्तजन कालिका मन्दिर दर्शनका लागि आएका छन्।
चैते दशैंका अवसरमा बागलुङको प्रसिद्ध शक्तिपीठ कालिका मन्दिरमा एकै दिन 3 लाख भक्तजन आएको कालिका भगवती मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। चैते दशैं मेला प्रसिद्ध कालिका भगवती मन्दिरसँग जोडिएकाले पछिल्लो समय दर्शनार्थीको संख्यामा उल्लेख्य वृद्धि भएको हो। चैते दशैंको मुख्य दिन शनिबार अष्टमीको दिन मात्रै 3 लाख भक्तजन कालिका मन्दिर दर्शनका लागि आएको र सोही दिन 11,81,000 भेटी समेत सङ्कलन भएको कालिका भगवती गुठी व्यवस्थापन समितिले जनाएको छ। चैते दशैंमा कालिका मन्दिर दर्शन गर्न र मेला भर्नका लागि नेपालका विभिन्न जिल्ला तथा भारतबाट समेत धार्मिक पर्यटक भित्रिने गरेका छन्। मुस्ताङ हिँडेका धार्मिक पर्यटक कालिका दर्शनलाई आउने गरेको बताउँदै चैते दशैंको मुख्य दिन एकै पटक 1004 पाङ्ग्रे सवारी साधनले बाङ्गेचौर खेल मैदान भरिएको थियो। चैते दशैं मेलामा 3 करोड भन्दा बढीको आर्थिक कारोबार हुने मन्दिर व्यवस्थापन समितिको अपेक्षा रहेको छ। कालिका भगवती मन्दिर विक्रम सम्वत 1591मा स्थापना गरिएको इतिहास छ। चैते दशैं मेलामा घरायसी प्रयोजनका सामग्री, डाला, नाङ्ला, ठेका, हात हतियार लगायत वस्तुहरूको परम्पराकालदेखि नै किनमेल हुने गरेको छ। यस वर्षको वसन्तकालीन याममा सगरमाथा आरोहणका लागि धमाधम आरोहण अनुमति दिन सुरु गरिएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहणका लागि हालसम्म 7 आरोही समूहका 17 महिला र 60 पुरुषले अनुमति लिइसकेका छन्। आजसम्म सगरमाथा सहित अन्य ससाना 29 हिमाल आरोहणका लागि आरोहण अनुमति दिएको हो। अनुमति पाएका आरोही गन्तव्यतिर लागिसकेका छन्। विभागको विवरणमा हालसम्म नेपाल सहित विभिन्न देशका आरोहीले आरोहण कुल 198 आरोहीले हिमाल आरोहणका लागि अनुमति लिएका छन्। अन्नपूर्ण 1मा 6 आरोही समूहका 66 जना र अन्नपूर्ण 5का लागि एक आरोही समूहका 8 जनाले अनुमति लिएका छन्। मकालु आरोहणका लागि एक आरोही समूहका 15, लोत्सेमा एक आरोही समूहका 15 जनाले अनुमति पाएका छन्। उता सगरमाथा आरोहणका लागि अहिले धमाधम बाटो निर्माण भइरहेको छ। सगरमाथा क्षेत्रमा 2 दिन यता तीव्र वेगको हावा चलेकाले बाटो बनाउन कठिन भइरहेको जनाइएको छ। खुम्बु आइसफल क्षेत्रमा अहिले भर्याङ राख्ने र ह्याङ्गिङ एयरमा किला ठोक्ने काम भइरहेको छ। हालसम्म 1100 मिटरसम्मको बाटो बनिसकेको बताइएको छ। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य संख्यामा विदेशी आउँछन्। म्याग्दीको धौलागिरी गाउँपालिका 3 मा रहेको पर्यटकीय स्थल मुना मालिका जोड्ने सडकको करिब 5 किलोमिटर ट्र्याक खुलेको छ। गण्डकी प्रदेश सरकार र धौलागिरी गाउँपालिकाले मुनादेखि मालिका धुरी जोड्ने सडक निर्माण थालेका हुन्। गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 मा विनियोजन गरेको 15 लाख बजेटबाट उपभोक्ता समिति मार्फत मुनादेखि साइला खर्कसम्म 2 किलोमिटर 100 मिटर सडकको मार्ग खुलेको हो।
हाम्रो चाहिँ पर्यटकको पहुँचको लागि हामीले बाटो निर्माण गर्दैछौँ। आर्थिक वर्ष 78-79मा केही बाटो खन्यौँ, 79-80मा पनि केही बाटो खन्यौँ र अहिले 80-81मा पनि हामीले गाउँपालिकाबाट 15 लाख रुपियाँ विनियोजन गरेर हामीले 2.5 किलोमिटर बाटो निर्माण गरेका छौँ र थप हामीले प्रदेश सरकारबाट पनि हामीले 20 लाख रुपियाँ चाहिँ प्राप्त गरेका छौँ।
दुईवटा योजना मार्फत 5 किलोमिटर सडक निर्माण भएपछि 5 घण्टाको यात्रा अवधि 45 मिनेटमा छुटिनेछ। मुनादेखि मालिका धुरी पुग्न हाल कम्तीमा 6 घण्टा जंगलको उकालो बाटोमा पैदल यात्रा गर्नुपर्छ। सडक निर्माण भएपछि 1 घण्टा भन्दा कम समय पैदल यात्रा गरेर मालिका पुग्न सकिनेछ। यस अघिका दुई आर्थिक वर्षमा करिब 2 किलोमिटर 500 मिटर सडकको मार्ग खुलेको थियो। प्रदेश सरकारले विनियोजन गरेको 20 लाख बजेटबाट साइला खर्कदेखि मालिका धुरीतर्फ थप 3 किलोमिटर सडकको ट्र्याक खन्न तयारी भएको छ। प्रशस्त सम्भावना भएर पनि भौगोलिक विकटता र यातायातको असुविधाका कारण ओझेलमा परेको मुना मालिकामा पर्यटक भित्र्याउनका लागि सडक निर्माण गर्न लागि हो।
नेपाली सेनाले तेस्रो ऐतिहासिक गोर्खा जितगढी एकीकरण पदयात्रा सुरु गर्दैछ। नेपाली सेना, स्थानीय तह र नागरिकको समन्वयमा यही चैत 28 गतेदेखि पदयात्रा सुरु गर्न लागि the famous Mahendra दलगणले जनाएको छ। गोर्खाबाट सुरु हुने पदयात्रा तनहु हुँदै पाल्पाको रामपुरमा वैशाख 2 गते पुग्ने र पाल्पाको टोलीले रूपन्देहीलाई हस्तान्तरण गरेपछि जितगढी पुगेर समापन हुनेछ। यात्राले गढी, किल्ला, दरबार तथा एकीकरणको क्रममा प्रयोग भएका मार्गहरू पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्न सघाउ पुग्ने विश्वास लिएको छ। सेनाले विक्रम सम्वत 2079 देखि गोर्खा दरबार जितगढी एकीकरण मार्गमा पदयात्रा सुरु गरेको थियो। यात्रामा पृथ्वीनारायण शाहले तत्कालीन समयमा खडा गरेका 5 पल्टन पुरानो गोरख, कालीबक्स, बर्दवाडी, सबुज र श्रीनाथ र जितगढीको लडाईँमा भाग लिएका गुरुबक्स पल्टनका 53 जनाको टोली सहभागी हुनेछन्। गोर्खाको टोली पालुङटारको सतीघाट पुगेर तनहुलाई उज्यालोको प्रतीक स्वरूप टर्च हस्तान्तरण गर्ने र तनहुले पाल्पालाई हस्तान्तरण गर्नेछ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको लडाईँमा विजय प्राप्त गरेको दिन वैशाख 7 गतेलाई विजय उत्सवको रूपमा मनाउँदै आइएको छ। पदयात्रामा सेना, स्थानीय सम्बन्धित पालिकाका जनप्रतिनिधि र कर्मचारीले सहभागिता जनाउने बताइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। हेराल्ड इन्टरनेसनल कलेजले नेपाली शैक्षिक सामग्रीको प्रवर्धनमा जोड दिन थालेको छ। कलेजले सञ्चालन गर्ने कार्यक्रमहरूमा स्वदेशी उत्पादनलाई प्रयोग गर्न थालिएको हो। विद्यार्थीहरूको दीक्षान्त समारोहदेखि विदाई कार्यक्रममा समेत कलेजले नेपालमै उत्पादित सामग्रीहरूको प्रयोग गर्न थालेको बताएको छ। विगतमा विदेशबाट आयात हुने गरेका सामग्रीको सट्टा नेपाली स्रष्टाहरूले लेखेका पुस्तकहरू वितरण गर्न थालिएको कलेजले जनाएको छ।
एउटा देशमा भएको राजनीतिक परिस्थिति र बेरोजगारीको कारणले पनि विद्यार्थीहरू बाहिर गइरहेको, तर देश पनि यस्तो रहने छैन, हाम्रा शैक्षिक संस्थाहरू पनि राम्रा हुनेछन् र ती विद्यार्थीहरू रोकिनेछन् भन्ने कुरामा म पूर्ण रूपमा आफूलाई विश्वास दिलाउन चाहन्छु र अन्य यो शिक्षण संस्थामा लागेका साथीहरूलाई पनि यो कुरामा विश्वास दिलाउन चाहन्छु। आजको दिन जे भए पनि भोलिका दिनहरूमा यी विद्यार्थीहरू यहीँ रहनेछन्। हामीले विश्वस्तरीय शिक्षा ज्ञान दिन हामी तयार हुनुपर्छ, त्यो हाम्रो जरुरी पनि हो, नेपालले पनि त्यो चाहन्छ। त्यसैले हामी त्यो मार्गमा छौँ र मलाई लाग्छ यो बाटोबाट हामी डगमगाउँदैनौँ।
हेराल्ड कलेजमा 4000 भन्दा बढी विद्यार्थीहरू अध्ययन गर्दै आइरहेका छन्। कलेजले नेपाली उत्पादनको प्रवर्धनमा आफूहरूले थालेको यस कदमलाई सबै क्षेत्रले अनुकरण गर्नुपर्ने बताएको छ। शैक्षिक संस्थाहरूमा विद्यार्थीहरू घट्दै गइरहेको अवस्थामा कलेजले आफ्नो नयाँ शैक्षिक कार्यक्रमहरू समेत थप्दै लगेको छ। हेराल्डमा अध्ययन गर्ने विद्यार्थीहरूलाई नेपालमै रोजगारीको व्यवस्था समेत गर्न थालिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। पूर्व मुख्य सचिव विमल कोइरालाले मनपरी रूपमा जथाभावी शीर्षकमा बजेट राख्ने परिपाटी अन्त्य गर्नुपर्ने बताएका छन्। राजस्वतर्फको अनुमान पनि वास्तविक नभएको र बजेट नक्कली जस्तो देखिएकाले सुधार आवश्यक रहेको उनको भनाइ छ। पूर्व मुख्य सचिव कोइरालाले आंशिक सुधार हुने तर जुन शुद्धता अपनाउनु पर्ने थियो बजेटमा त्यो आउन सकेको नदेखिएको बताए।
अनुमानित मात्रै होइन कि एकदम राजनीतिक आधारले खर्चको विनियोजन गर्ने पद्धति प्रक्रियाले गर्दाखेरि खर्च चाहिँ उत्पात बढेको देखिने अनि आस्थाका स्रोतहरू चाहिँ कमजोर देखिने। वितरणमुखी बजेट त कहिले पनि आवश्यक हुँदैन। हामीले त हाम्रो जस्तो गरिब मुलुक, मैले अघि भने हार्ड बजेट कन्स्ट्रेन्ट भएकोमा त हामीले एकदमै विचार गरेर खर्च गर्नुपर्छ।
सरकारले वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन पालना नगरेकाले पनि बजेटमा समस्या देखिने गरेको पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ। अहिले बजेटमा गरिएका अनुमान हचुवामा गरिने गरिएको तथ्यहरूले नै देखाएको उनले स्मरण गराए।
खर्च व्यवस्थापन नेपालमा सबैभन्दा कमजोर पाटोका रूपमा देखिएकाले सुधार गर्नुपर्ने कोइरालाको भनाइ छ। नेपाल सरकारले जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता छ। हरेक वर्ष घाटा बजेट ल्याउँदै गरेको सरकारले विनियोजन गरेको बजेट पूर्णतः खर्च गर्न नसकेको धेरै भइसकेको छ। आम्दानी र खर्चको ठूलो असन्तुलनबीच यो आगामी आर्थिक वर्षको बजेट बनिरहेको छ। सडकमै खाउँ सडकमै रमाऊ भन्ने नाराका साथ पाल्पाको तानसेन नगरपालिका 6 भीमसेन टोलमा एक दिने सडक खाना महोत्सव गरिएको छ। महोत्सवमा विभिन्न जात जातिको खानाको परिकार बिक्री तथा प्रदर्शनी गरिएको हो। स्थानीय रूपमा उत्पादन हुने परिकार तथा कला संस्कृतिको प्रदर्शन गर्दै संरक्षण र प्रवर्धन गर्ने प्रयास स्वरूप महोत्सव आयोजना गरिएको हो। महोत्सवमा तानसेन नगर प्रमुख सन्तोषलाल श्रेष्ठ र उपप्रमुख प्रतीक्षा गाहा सुन्जाले तथा वडाध्यक्ष सागरमान महर्जनले भविष्यमा टोल विकास संस्थासँग सहकार्य गर्दै ऐतिहासिक सम्पदा तथा सांस्कृतिक पहिचान उजागर गर्ने प्रतिबद्धता जनाए। पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष शैलेन्द्र भट्टराई, पाल्पा व्यापार संघका अध्यक्ष विष्णु कार्की, नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमल्सिना लगायतले सडक खाना महोत्सवले जात जातिको परिकारका साथै संस्कृति झल्किने बताए। 5 विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएको प्रतियोगितामा पाल्पा आवासीय बोर्डिङ स्कुल प्रथम, देवबाणी मावि द्वितीय, बिजु बोर्डिङ स्कुल तृतीय, जनप्रिय मावि सान्त्वना र पप माध्यमिक विद्यालय पाँचौं स्थान हासिल गर्न सफल भएका छन्। हुलास स्टिल इन्डस्ट्रिजले बुटौलमा पनि कारखाना खोलेको छ। बाराको सिमरामा 43 वर्षदेखि सञ्चालनमा रहेको उद्योगले बुटौल क्षेत्रमा छिटो छरितो सेवा दिने भन्दै उत्पादन तथा सेवा केन्द्र स्थापना गरेको हो। ग्राहकले अर्डर गर्नासाथ गुणस्तरीय एच स्पान र हुलास हेरिटेज सेट उत्पादन गरी उपलब्ध गराउने उद्योगले जनाएको छ। उद्योगका अनुसार बुटौलमा उत्पादन तथा सेवा केन्द्र स्थापना भएसँगै त्यस क्षेत्रका ग्राहकले अर्डर गरेको 24 घण्टाभित्र डेलिभरी पाउने बताइएको छ। उपभोक्ताको रोजाइ र साइजमा उत्पादन गरी आपूर्ति गर्ने भएको हुनाले अनावश्यक खर्च कटौती हुने उद्योगले जनाएको छ। रूपन्देहीको भट्टराई हार्डवेयर एन्ड सप्लायर्स प्रणालीसँग टाई अप गरी 3 करोड सञ्चालनमा आएको सर्भिस सेन्टर खुलिएको हो। अबको पालो कृषि खबर। भोजपुरको रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङमा तरकारी सिंचाई केन्द्र स्थापना गरिएको छ। किसानलाई तरकारी लगायत विभिन्न कृषि उपजको आधुनिक खेती प्रणालीको विषयमा अभ्यासमूलक ज्ञान प्रदान गर्न सिकाई केन्द्र स्थापना गरिएको हो। गाउँपालिका र वडाको सक्रियतामा स्थापना गरिएको सिकाई केन्द्र मार्फत किसानलाई नवीनतम खेती प्रणालीको विषयमा जानकारी दिने कार्य भइरहेको छ।
वडाले आवश्यक बिउ मल व्यवस्था गरेका छौँ। यो हुने यो गर्दै गरेको काम चाहिँ अलिकति यो प्रधानमन्त्री आधुनिक कृषिकरणबाट सञ्चालित हो।
तरकारी यो सिकाइ केन्द्र अन्तर्गत हामीले यो ग्रिन हाउसहरू, ग्रिन नेटका कुराहरू, त्यसपछि मोहनी पासोहरू, अनि यहाँबाट हामीले यो स्थापना गरिसकेपछि यहाँबाट किसानहरूले यहाँबाट सिकेर आफ्नो घर खेतबारीमा पनि सजिलो रूपमा आफ्नो उत्पादनमा जोड दिन सक्नुहुन्छ।
यहाँ करिब 5.5 रोपनी क्षेत्रमा सिकाई केन्द्र स्थापना गरी विभिन्न जातका तरकारीको नमुना खेती गरिएको छ। तरकारी खेती गर्न इच्छुक किसानले यहाँ आएर ज्ञान सिप लिँदै आएका छन्।
उहाँहरूले गरिदिनु भएको पहलमा धेरै धेरै धन्यवाद छ। मैले अब आफ्नो जाँगर अनुसार कसरी सक्छु होइन, आफ्नो विवेक अनुसार यो गर्ने क्षमता कतिसम्म पुग्छ, अब उहाँले त अब यसो देखाइदिनु भयो।
सिकाई केन्द्रमा गोलभेडा, अकबरे खुर्सानी, काउली, बन्दा, धनियाँ, मेथी, बैगुन लगायत नगदे बालीको व्यावसायिक र आधुनिक खेती प्रणालीको बारेमा किसानलाई अभ्यासमूलक सिप प्रदान गर्ने काम गरिएको हो। माने भन्ज्याङमा किसानलाई आधुनिक कृषि प्रणालीको विषयमा अभ्यासमूलक ज्ञान प्रदान गर्नको लागि रु 2 लाखको लागतमा तरकारी सिकाई केन्द्र स्थापना गरिएको छ। सिकाई केन्द्रबाट आधुनिक खेती प्रणालीसँगै जैविक मल, विषादीको प्रयोग तथा बनाउनेको लागि समेत ज्ञान दिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अबको पालो एभिन्युज एट स्पोर्ट्स। पर्वतको फलेवास नगरपालिकामा तेस्रो मेयर कप खेलकुद प्रतियोगिता सुरु भएको छ। नगरपालिकाको वडा नम्बर 8 मा रहेको ठानामौला पोखरेधारा खेल मैदानमा मेयर कप सुरु भएको हो। प्रतियोगितामा फुटबलका 11 र भलिबलका 11 टोलीबीच प्रतिस्पर्धा हुने जनाइएको छ। भौतिक पूर्वाधारसँगै नागरिकको स्वास्थ्य र शारीरिक मानसिक विकासका लागि मेयर कप आयोजना गरिएको नगरपालिकाले जनाएको छ।
जग्गाको महत्त्व अत्यन्त राम्रो, जहाँ समथर छ त्यहाँ खेतीयोग्य जमिन, त्यहाँ खेती गर्ने र गौचरण अलिअलि केही गाईबस्तुहरू छोड्नलाई मात्रै राखिने भएको हुनाले नै सबभन्दा ठुलो समस्या भनेको हामीलाई खेल मैदानको छ। अहिले त्यस्तो सामाजिक जग्गाहरू राखिएको धेरै ठाउँमा छैन र अलिअलि भएको पनि भिरालो र।
ओडा तहबाटै खेलाडी उत्पादन हुने र ओडामै खेलकुदको विकासका लागि भौतिक पूर्वाधारको पनि विकास गर्दै लैजाने उद्देश्यले नगर स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरिएको हो। खेल मैदानसँगै बाटोघाटो, सिंचाई लगायतका भौतिक पूर्वाधारको एकीकृत विकासका लागि पनि ओडा तहका कार्यक्रम फलदायी हुने नगरपालिकाको विश्वास छ। मेयर कप आयोजनाका लागि 10 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। अबको पालो खास खास। सभामुख देवराज घिमिरेले नेपालले राजनैतिक द्वन्द्वलाई मौलिक सम्झौता मार्फत अन्त्य गर्दै एकात्मक राज्य व्यवस्थाबाट संघीय लोकतान्त्रिक गणतन्त्र यात्रा तय गरेको बताएका छन्। 150औं आईपीयू सभालाई उज्बेकिस्तानमा सम्बोधन गर्दै राजनैतिक द्वन्द्वलाई अन्त्य गर्दै शान्ति र रूपान्तरणको यात्रा तय गरेको बताएका हुन्। जवाफदेहिता निगरानी समितिले तीनकुने घटनामा न्यायिक छानबिन समिति गठन गर्न माग गरेको छ। समितिले भविष्यमा हिंसात्मक घटना पुनः नदोहोरिने निश्चित गर्न आह्वान गरेको छ। यही चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको वास्तविकता सार्वजनिक गर्न समितिले माग गरेको छ। चिकित्सा शिक्षा आयोगको निर्णय बमोजिम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आवासीय चिकित्सक माइती घरमा धरनामा बसेका छन्। यसअघि निजी मेडिकल कलेजमा धरना र विरोध जनाइरहेका उनीहरू आजदेखि सडकमा उत्रिएका हुन्। आवासीय चिकित्सकहरूको निर्वाह भत्ता सम्बन्धी आयोगले गरेको निर्णय नमान्ने निजी मेडिकल कलेजलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। प्रधानमन्त्री केपी ओली समक्ष डोटीको खप्तड इन्जिनियरिङ क्याम्पस सञ्चालनका लागि आगामी बजेटमा कार्यक्रम समावेश गर्न माग पत्र बुझाइएको छ। कंग्रेस र एमाले सहित जिल्लाका बौद्धिक समुदायका सदस्य सम्मिलित प्रतिनिधि मण्डलले क्याम्पसका आवश्यक भौतिक पूर्वाधार निर्माणका साथै अध्ययन अध्यापनका लागि ध्यान दिन र विकासमा पछाडि परेको डोटीलाई बजेट विनियोजनमा प्राथमिकता दिन आग्रह गरेको हो। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले राप्रपाको आयोजनामा मंगलबार हुने प्रदर्शन तथा वृहत आम सभालाई समर्थन जनाएको छ। समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले आइतबार विज्ञप्ति जारी गर्दै राप्रपाको प्रदर्शन तथा वृहत आम सभामा राष्ट्रिय झण्डा सहित सहभागी हुन उनले आह्वान गरेका हुन्।
खास खास।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसका बीचमा रह्यो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।